चुनाव जितेपछि यहाँ तपाईँले अहिले देखिहाल्नुभयो, बर्दियादेखि होइन उहाँ गुल्मीदेखि मलाई सहयोग गर्न भनेर साथीहरू काठमाडौँ आएर हिँडिराख्नु भएको छ। उहाँहरूको शुभकामना अनुसार मैले साँच्चीकै राम्रो काम गर्न सकौँ, नत्र भएदेखि कति नेता जिते जिते देशको हालत यस्तो भयो। त्यसो हुनाले मैले जित्दाखेरि पनि मैले राम्रो काम गर्न सकिनँ भने म खुसी हुन्न। राम्रो काम भनेको के हो त भने मेरो एउटा राष्ट्रिय दायित्व हुन्छ सांसदको रूपमा। त्यो भनेको आजभन्दा 20 वर्ष 30 वर्ष पछिको नेपाललाई मनन गरेर देशको नीति निर्माण कानुन बनाउन इमान्दारी विवेकले भ्याएसम्म काम गर्ने, देशभरिको महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा आवाज मुखरित गर्ने र संसदलाई त्यतातिर निर्देशित गर्न प्रयास गर्ने, अनि क्षेत्रीय दायित्वमा यो क्षेत्रका मेरो काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाता समुदायहरूमा कुनै समस्या पर्यो भने त्यो भने पानीको हुन्छ, ढलको हुन्छ, बिजुलीको हुन्छ, फुटपाथको हुन्छ, बाटोको हुन्छ, डुबानको हुन्छ, यावत समस्या पर्दा मेरो सार्वजनिक नम्बर हुन्छ, त्यो नम्बरमा फोन आएपछि म उपस्थित भएर त्यो समस्या वडासँग सम्बन्धित छ कि महानगरसँग सम्बन्धित छ कि कुनै विभागसँग सम्बन्धित छ कि मन्त्रालयसँग सम्बन्धित छ, त्यो समस्यालाई समाधान गर्न उहाँहरूसँग मिलेर काम गर्ने मेरो दायित्व हुन्छ। मैले सांसदको रूपमा गर्ने प्रमुख काम छोटकरीमा भन्दा यति नै हो है।
तपाईँको घर आँगनमा भटमाग्ने आउनु भएको छ, उहाँलाई भेटेर अन्तर्क्रिया गर्न अनुरोध गर्दछौँ।
हस् हस् हस्, thank you. उहाँले के भन्नुभयो, यसपालि चाहिँ छिनाउनु है भन्नुभयो। यहाँ पुगेर मात्रै होइन, राम्रो काम पनि गर्नु सक्नु पऱ्यो, त्यो हो मुख्य कुरा होइन। जान त कति नेता गए गए नि, यो पटक त अब अलिकति मात्रै तलमाथि परेको थियो, यो पटक राम्रो गर्नु पऱ्यो अब है। अहिले खान्छु है त। हस् हस्, सबलाई भनिदिनुहोस् है। हस्, यो पटक सबलाई भनिदिनु पऱ्यो। यहाँ भोटै आउँदाखेरि तपाईँले यो पटक रविन्द्र मिश्र भोट दिनुभएन भने तपाईँको लुगै बिगारिदिन्छु म भन्छु है। यहाँ भोट दिएन कि तपाईँको लुगा बिग्रियो, यस्तो राम्रो मान्छेलाई पनि भोट नदिने भने राम्रो लुगा कसरी पर्छ भन्नु है। पक्का। हस् हस्, ए ल ल ल है, जित्छु हलोमा भोट दिनु पर्यो है। हस् हस् है त, हलो पनि दिने हो। ए ल गजब। ल हजुर, म आउने बित्तिकै उहाँहरू अलिक भाग्नुभयो हो कि क्या हो? मलाई देखेर त सद्भाव चाहियो। अब पहिलोचोटि 125 भोट मात्रै कम भयो, यो पटक अब सबैको माया स्नेह छ, जित्छ जित्छ भन्छ नि, जित्ने होला कि तपाईँले जित्नुपर्छ भन्नुभयो, मेरो टाउकोमा राखेर आशीर्वाद दिनुहोस् न है। हस्, ए हो नि, हो नि, अघि
यहाँ अझ मैले राखी छोडेको थिएँ।
यहाँ राखी छोड्नु यो सालको
यहाँ मैले राखी छोडेको थिएँ, हजुरलाई देखाउँ कति चाहिँ याद गर्दो रहेछ कि भन्ने कुरा।
ए ठिकै छ, केही भएन। ए यो हो रहेछ, यो हो होइन, यो होइन, यो त बिल हो, केही भएन।
सुरक्षित राखेको।
ए होला, यहीँ कतै होला। हस्, जे होस् यो पटक सबलाई भनिदिनुहोस् है, यो पटक त हुन्छ है त। हस् हस् हस्, एकदम तपाईँले यहाँ भिडियो खिचेको भिडियो पोस्ट पनि गरिदिनुहोस् मिल्छ भने है त। एकदम शुभकामना रहोस्, तपाईँहरूको शुभकामना अनुसारको राम्रो काम गर्न सकौँ, त्यति हो चाहना, नत्र त के हो, सबैको साथ छ है। ल हजुर, पछाडिबाट धेरै आयो, ल हस् हस् है त, है त, हस् है त। प्लिज टेल your हो बर्दियाबाट गजब।
म त हजुरको लागि vote माग्न आएको बर्दियाबाट।
ल अनि हामीसँगै हिँड्नुहुन्छ नि त।
अनि के छ अरू हालखबर?
है
सब ठिक छ? ल यसपालि त्यसो भएकाले
है। अनि कहाँ बस्नु भएको छ?
पुतली सडक यहीँ हो।
ए ल ल ल सबलाई
ल भाइ,
घर दैलोमै हिँड्नलाई
हुन्छ हुन्छ, हिँड्नुहोस्।
ल ल जाउँ, ल जाउँ।
लागि भए पनि चाहिँ बर्दियाबाट चाहिँ भोट माग्नलाई यहाँ आएको छु। म एकदम धेरै खुसी पनि छु। उहाँको लागि मेरो भोट, म चाहिँ भोट गर्ने बर्दियामा हो, तर विशेष गरेर भोट माग्न घर दैलो कार्यक्रमको लागि चाहिँ उहाँकै लागि भनेर यहाँ आएको छु। उहाँ चाहिँ नेपालको राजनीतिमा एकचोटि चाहिँ संसद भवनमा गएर चाहिँ आफ्ना आवाजहरू राख्नै पर्ने मान्छे हुनुहुन्छ। त्यही भएर सबैलाई चाहिँ म अनुरोध गर्छु कि विनम्र अनुरोध छ, रविन्द्र मिश्रालाई यो पटक चाहिँ क्षेत्र नम्बर 1बाट विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गजब गजब है त, जसरी सकिन्छ साथीभाइ सबलाई भनिदिनुहोस् है। ल है त, जाउँ है त, हस् हस्। म यता गइहाल्छु है। मलाई हामी जानुपर्ने गल्ली कता छ?
जाउँ भाइ,
लागि भए पनि चाहिँ बर्दियाबाट चाहिँ भोट माग्नलाई यहाँ आएको छु। म एकदम धेरै खुसी पनि छु। उहाँको लागि मेरो भोट, म चाहिँ भोट गर्ने बर्दियामा हो, तर विशेष गरेर भोट माग्न घर दैलो कार्यक्रमको लागि चाहिँ उहाँकै लागि भनेर यहाँ आएको छु। उहाँ चाहिँ नेपालको राजनीतिमा एकचोटि चाहिँ संसद भवनमा गएर चाहिँ आफ्ना आवाजहरू राख्नै पर्ने मान्छे हुनुहुन्छ। त्यही भएर सबैलाई चाहिँ म अनुरोध गर्छु कि विनम्र अनुरोध छ, रविन्द्र मिश्रालाई यो पटक चाहिँ क्षेत्र नम्बर 1बाट विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
चुनाव जितेपछि यहाँ तपाईँले अहिले देखिहाल्नुभयो, बर्दियादेखि होइन उहाँ गुल्मीदेखि मलाई सहयोग गर्न भनेर साथीहरू काठमाडौँ आएर हिँडिराख्नु भएको छ। उहाँहरूको शुभकामना अनुसार मैले साँच्चीकै राम्रो काम गर्न सकौँ, नत्र भएदेखि कति नेता जिते जिते देशको हालत यस्तो भयो। त्यसो हुनाले मैले जित्दाखेरि पनि मैले राम्रो काम गर्न सकिनँ भने म खुसी हुन्न। राम्रो काम भनेको के हो त भने मेरो एउटा राष्ट्रिय दायित्व हुन्छ सांसदको रूपमा। त्यो भनेको आजभन्दा 20 वर्ष 30 वर्ष पछिको नेपाललाई मनन गरेर देशको नीति निर्माण कानुन बनाउन इमान्दारी विवेकले भ्याएसम्म काम गर्ने, देशभरिको महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा आवाज मुखरित गर्ने र संसदलाई त्यतातिर निर्देशित गर्न प्रयास गर्ने, अनि क्षेत्रीय दायित्वमा यो क्षेत्रका मेरो काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाता समुदायहरूमा कुनै समस्या पर्यो भने त्यो भने पानीको हुन्छ, ढलको हुन्छ, बिजुलीको हुन्छ, फुटपाथको हुन्छ, बाटोको हुन्छ, डुबानको हुन्छ, यावत समस्या पर्दा मेरो सार्वजनिक नम्बर हुन्छ, त्यो नम्बरमा फोन आएपछि म उपस्थित भएर त्यो समस्या वडासँग सम्बन्धित छ कि महानगरसँग सम्बन्धित छ कि कुनै विभागसँग सम्बन्धित छ कि मन्त्रालयसँग सम्बन्धित छ, त्यो समस्यालाई समाधान गर्न उहाँहरूसँग मिलेर काम गर्ने मेरो दायित्व हुन्छ। मैले सांसदको रूपमा गर्ने प्रमुख काम छोटकरीमा भन्दा यति नै हो है।
तपाईँको घर आँगनमा भोट माग्ने आउनु भएको छ, उहाँलाई भेटेर अन्तर्क्रिया गर्न अनुरोध गर्दछ।
न यार, एकछिन जान्छ त पालो।
हस् हस् हस्, thank you. उहाँले के भन्नुभयो, यसपालि चाहिँ छिराउनु है भन्नुभयो। यहाँ पुगेर मात्रै होइन, राम्रो काम पनि गर्नु सक्नु पऱ्यो, त्यो हो होइन। जान त कति नेता गए गए नि, यो पटक त अब अलिकति मात्रै तलमाथि परेको थिएँ, यो पटक राम्रो गर्नु पऱ्यो अब है। अहिले खान्छु है त। हस् हस्, सबलाई भनिदिनुहोस् है। हस्, यो पटक सबलाई भनिदिनु पऱ्यो। यहाँ भोटै आउँदाखेरि तपाईँले यो पटक रविन्द्र मिश्र भोट दिनुभयो भने तपाईँको लुगै बिगारिदिन्छु म भन्नु है। यहाँ भोट दिएन कि तपाईँको लुगा बिग्रियो, यस्तो राम्रो मान्छेलाई पनि भोट नदिने भने राम्रो लुगा कसरी भन्छ भन्नु है। पक्का। हस् हस्, ए ल ल ल, जित्छु हलोमा भोट दिनु है। हस् हस्, है त, हलो दिने हो। ए ल गजब।
चाहियो। अब पहिलोचोटि 125 भोट मात्रै कम भए, योबाट अब सबैको माया स्नेह छ, जित्छ जित्छ भन्छन्, जित्ने होला कि
जित्नुपर्छ यसपालि त जित्नुपर्छ।
तपाईँले जित्नुपर्छ भन्नुभयो, मेरो टाउकोमा राखेर आशीर्वाद दिनुहोस् त है। हस्।
पोहोर पनि हिँडे होइन र सर?
ए हो नि,
पोहोर पनि हिँडे
हो नि, अघि
यहाँ। अझ मैले राखी छोडेको थिएँ,
यहाँ राखी छोड्नु यो सालको।
यहाँ मैले राखी छोडेको थिएँ, हजुरलाई देखाउँ कति चाहिँ याद गर्दो रहेछ भन्ने कुरा।
ए ठिकै छ, केही भएन। ए यो हो रहेछ, यो हो होइन, यो होइन, यो त त्यही हो,
यस्तो सुरक्षित राखेको
केही भएन। ए होला, यहीँ कतै होला।
थिएँ।
हस्, जे होस् योपटक सबलाई भनिदिनुहोस् है, योपटक त हुन्छ है त।
हस्।
हस् हस् हस्। एकदम तपाईँले यहाँ भिडियो खिचेको भिडियो पोस्ट पनि गरिदिनुहोस् मिल्छ भने है त। एकदम शुभकामना रहोस्, तपाईँहरूको शुभकामना अनुसार राम्रो काम गर्न सकौँ, त्यति हो चाहना, नत्र त के
हजुरको स्वर सुनेको मान्छे हामी
हो, सबैको साथ छ है। ल हजुर, हस् हस्, ए पछाडिबाट धेरै आयो, ल हस् हस् है त, हस् है त, हस् है त। प्लिज टेल your हो बर्दियाबाट गजब।
म त हजुरको लागि vote माग्न आएको बर्दियाबाट।
ल अनि हामीसँगै हिँड्नुहुन्छ नि त।
अनि के छ अरू हालखबर?
है
सब ठिक छ? ल यसपालि त्यसो भएकाले
है। अनि कहाँ बस्नु भएको छ?
अहिले यही पुतली सडकमा
हो ए ल ल ल, सबलाई
पुतली सडक यहीँ हो। ल भाइ,
घर दैलोमै हिँड्नलाई आएको।
हुन्छ हुन्छ, हिँड्नुहोस्।
ल ल ल
उहाँका लागि भए पनि चाहिँ बर्दियाबाट चाहिँ भोट माग्नलाई यहाँ आएको छु। म एकदम धेरै खुसी पनि छु उहाँको लागि। मेरो भोट, म चाहिँ भोट गर्ने बर्दियामा हो, तर विशेष गरेर भोट माग्न घर दैलो कार्यक्रमको लागि चाहिँ उहाँकै लागि भनेर यहाँ आएको छु।
Thank you so
उहाँ चाहिँ नेपालको राजनीतिमा एकचोटि चाहिँ संसद भवनमा गएर चाहिँ आफ्ना आवाजहरू राख्नै पर्ने मान्छे हुनुहुन्छ। त्यही भएर सबैलाई चाहिँ म अनुरोध गर्छु कि विनम्र अनुरोध छ, रविन्द्र मिश्रालाई एकपटक चाहिँ क्षेत्र नम्बर 1बाट विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गजब गजब है त। जसरी सकिन्छ साथीभाइ सबलाई भनिदिनुहोस् है। ल है त, जाऊ
म सूर्यबहादुर।
ल है त, हस् हस्। म यता गइहाल्छु है। मलाई हामी जानुपर्ने गल्ली कता
जाउँ भाइ।